फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै आज फेरि हामी छ त जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 स्थित हाम्रो दिदीको कृषि फार्ममा आइसकेका छौँ। दिदीलाई पनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार सर।
अब माछा कोही हामीले अहिले कुरा गर्नु पर्दाखेरि ठ्याक्कै अस्तिकै हाम्रो चाहिँ तपाईँको अब कृषि सम्बन्धी नै पर्छ यो पनि है।
माछा पालन।
हाम्रो अब कोपीको थियो अस्ति, त्यस्तै गरी मधु आल्चा के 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 को हामीले इन्टरभ्यू लिएका थियौँ।
हजुर।
त्यस्तै गरी आज हामी तपाईँ माछाको प्रसङ्ग उठाउन गइरहेको छौँ।
माछा पनि सर, माछा पनि देखाउनु।
के माछा यहाँ छ,
फ्रुट गर्दैछ नि।
के छ त माछा कतिको फस्टिरहेछ र तपाईँले यो माछा कहिले लगाउनु भएको?
माछाहरू यो माछा मैले 5 वर्ष भयो होइन सर, यो माछा लगाएको। यो माछाबाट चाहिँ मैले
मासिक रूपमा निकाल्नु त हुँदैन होला यो पक्कै पनि 3-3 महिनामा?
हजुर 3-3 महिनामा होइन,
हजुर,
म 3-3 महिनामा 50 केजी जति माछा निकाल्छु।
निकाल्नुहुन्छ। अहिले तपाईँको माछाको रेट चाहिँ कति राख्नुहुन्छ?
यो
एकदम लोकल माछा होइन त यो?
माछाको रेट यो त एकदम लोकल माछा हो होइन सर, यसको रेट त कडा छ नि फेरि सर।
हजुर हजुर हजुर, ट्राउट माछा जति अलि छैन।
त्यति चाहिँ अब म चाहिँ फेरि मिलाएर दिन्छु क्या यो गाउँघरकोलाई चाहिँ नि। अब 1000 केजीको 1000 भनेपछि 3 महिनामा मेरो मिनिमम पनि 60,000 अथवा 50,000।
ल ठिक छ। हजुर, सम्पूर्ण देश तथा विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
ए विदेश किन गइराख्नु, माछा पालन गरे कृषि गरे यहीँ पनि हुन्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, नगरे।
जापान पनि यही, कोरिया पनि यही मेरो त।
हजुर, तपाईँलाई अब हामी तिनजुरे मिडिया ग्रुपले जस्तो त सोध्दिनौँ, मलाई जापान पनि यही, मलाई अमेरिका नि यही भने जस्तो त यहीँ तपाईँले नेपालमै भइरहेको छ होइन त?
मेरो त यहीँ। अब यता पनि देखाउनु न सर, यता यो किम्मु, अब यो मेरो किम्मुको बोट मात्रै 100-150 वटा छ होइन।
हस् त। हजुर हजुर,
यो किम्मुबाट मात्रै म वर्षको यसो हुन्छ रक्सी।
रक्सी पार्नुहुन्छ भन्ने बुझेको छु।
हजुर।
ल ठिक छ। कुनै पनि चिजलाई चाहिँ तपाईँ चाहिँ त्यतिको वेस्टमा फाल्नु हुँदैन।
ए म त फाल्दिनँ एकदम, म चाहिँ होइन पैसै आम्दानी गर्छु।
ठिक छ, ल ठिक। धेरै धेरै धन्यवाद छ हाम्रो अमृता दिदीलाई, फेरि पनि हाम्रो युट्युब च्यानलमा फेरि पनि दोस्रो हाम्रो लिङ्क बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब यहाँ फेरि मेरो
हस् त, धन्यवाद।
म त माछालाई त सुली पनि पुऱ्याइदिन्छु।